सम्भाव्यता अध्ययन गरेर त्यसपछि छिमेकी मुलुकहरूमा कस्तो किसिमको उद्योगहरू चलिरहेछ, त्यसपछि भन्सारको तथ्याङ्क लिएर के तयारी वस्तुहरू के के आइरहेछ, अनि त्यसको कस्टिङ चाहिँ निकालेर नेपालमा कतिको सम्भावना छ, नेपालमा उत्पादन गर्ने खपत छ कि छैन, त्यो सबै एनालाइसिस गरेर यदि त्यस्तो गर्न सक्यो भने नवप्रवेशीहरूलाई चाहिँ राम्रो हुन्छ।
मुटु चाहिन्छ, मुटु।
विगत 3 दशकदेखि नेपालीको मुटुमा बस्न सफल नेपालको पहिलो एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा, केएल दुग्गडको उत्कृष्ट उत्पादन।
म प्लास्टिक बिजनेसमा त 2049 सालदेखि नै हो। त्यस बेला चाहिँ 2049 सालमा बुटवलमा मेरो निवासस्थानमै मैले सानो सानो उद्योग चाहिँ सुरु गरेको थिएँ। त्यो पुनः प्रशोधित पाइप उद्योगहरू खोलेको थिएँ। त्यसरी पुनः प्रशोधित उद्योग खोल्दाखेरि निकै झन्झट हुन्थ्यो। अब त्यो मिसिनहरू बिग्रने, त्यसरी र मेटेरियल व्यवस्थापन गर्न एकदम गाह्रो। त्यसले गर्दाखेरि यो एलएसवाला एचडिपी पाइप एकदमै खोल्न चाहिँ इच्छुक चाहिँ थिएँ, आकाङ्क्षा थियो। त्यसले गर्दाखेरि अनि पछि चाहिँ फेरि यो बिचमा त्यो ज्ञानी पोलिटेकमा मलाई चाहिँ अब मेरो साथीभाइ हुनुहुन्थ्यो, निर्मल, पुरानो उद्योगी हुनुहुन्थ्यो, निर्मल प्रसाद कोचेजु, उहाँ र म हामीहरू मिलेर चाहिँ त्यहाँ हामी काम गऱ्यौँ। त्यसपछि काम गर्ने चाहिँ दौरानमा अब उहाँहरू सब छुट्टिनु पर्ने भयो। छुट्टिसकेपछि मैले 65-66 सालतिर मैले यहाँ जग्गा लिएर अनि यो पोलिट्याङ्कको नव नेपाल प्लास्टिक प्रणाली भन्ने उद्योग दर्ता गरेर यहाँ मैले सुरु गरेको। अब यो सिलसिला मेरो चाहिँ 49 सालदेखि नै प्लास्टिक उद्योगमा रहेको हुनाले प्लास्टिक उद्योगहरूमा चाहिँ रहर लागेको र काम गरे।
जस्तै तपाईँ लामो समय कपडाको व्यापार गरेको मान्छे, होसियारी उद्योग सञ्चालन गरेको मान्छे, एक्कासी प्लास्टिकतिर आकर्षण कसरी भयो?
अब यसको पनि यो एउटा संयोजन रहेछ। मलाई एउटा चाहिँ पहिला पहिला स्किम तयार गर्नुपर्छ, डिपिआर गर्नुपर्छ भन्थ्यो। बाहिरका त्यो दुःख दिनलाई मात्रै गऱ्यो भन्ने हुन्थ्यो। त्यहाँ त के भने नजिकका मान्छेहरूले के गरेको छ, आफन्ती मान्छेले के गरेको छ, त्यही नै डुप्लिकेसन गर्ने चाहिँ चलन हो। त्यस्तै मेरो एकजना छिमेकी प्रमोदजी हुनुहुन्छ, प्रमोद उपाध्यायजी, उहाँ बित्नुभयो। औद्योगिक क्षेत्रमा उहाँले चाहिँ प्लास्टिकको पाइप उद्योग राख्नु भएको थियो, सार्क पोलिथिन उद्योग भनेर। अनि उहाँले राखेको देखेर मैले उहाँसँग सल्लाह गरेँ। उहाँले चाहिँ तपाईँको सानो साइजको पाइप निकाल्नुपर्छ, म सानो ठुलो निकाल्छु, त्यो दुईजना मिलेर बेचौँ न भन्ने कुरामा गर्दाखेरि उहाँको सहमति त भएन। त्यसपछि मैले चाहिँ उहाँकै लाइनमा यो चल्दो रहेछ भन्ने भयो। त्यसपछि 52 सालमा मनमोहन अधिकारी आफ्नो गाउँ आफै बनाऊ भन्ने प्रधानमन्त्रीत्व कालमा आफै गाउँ आफै बनाऊ भन्ने कुरामा पाइपको निकै बिक्री भयो। बिक्री हुँदाखेरि यो बिक्री हुँदो रहेछ भनेर कुनै पूर्व सम्भाव्यता अध्ययन चाहिँ गरेर होइन, अब छिमेकीले राम्रै चाहिँ बिक्री गरेको, राम्रै मुनाफा कमायो होला भनेर म चाहिँ पाइप उद्योगमा लागेँ। वास्तवमा कुरा के भने मैले एउटा पाइपको यो प्लास्टिक उद्योग स्थापना गर्ने सिलसिलामा तत्कालीन अवस्थामा 49 सालमा मैले चाहिँ यसो अध्ययन गर्दाखेरि नेपालमा हाराहारी 1.5 किलो जति प्रति वर्ष प्रति व्यक्ति खपत थियो भने चाइनामा त्यस बेला 8 किलो जति थियो। अमेरिकातिर 46 किलो प्रति वर्ष प्रति व्यक्ति चाहिँ खपत थियो। अब त्यो हेर्दाखेरि निकै स्कोप, अब हामी त विकास गर्दै गयौँ भने त चाइना पनि हो, अमेरिका पनि हो, त्यसले गर्दाखेरि धेरै सम्भावना छ, धेरै स्कोप छ भनेर अनि प्लास्टिक लाइनमा म चाहिँ आएको हो। अब कपडाहरू चाहिँ बुवाहरूले गर्नुभएको व्यवसायले नै निरन्तर दिएका थिएँ। अनि दाजुभाइ छुट्टिँदाखेरि कपडाको व्यापार चाहिँ मैले गरिनँ। त्यसपछि म चाहिँ एउटा सृजनात्मक हिसाबले चाहिँ अगाडि बढ्ने भएको हुनाले मैले चाहिँ गार्मेन्ट उद्योग गरेको थिएँ। 41 सालमा बुटवलमा श्रेष्ठ तयारी पोसाक उद्योग भन्ने गरेको थिएँ। निकै राम्रो टर्नओभर थियो, 60-70वटा कल थियो, दिनको 1 लाख रुपियाँको माल तयार हुन्थ्यो, 1 लाखको माल बेच्थेँ होला मैले। र म अलिकता चाहिँ पैसा पनि कमाए जस्तो लाग्छ मलाई, राम्रै पैसा कमाए जस्तो लाग्छ। किनभने त्यो त्यस बेलाको तत्कालीन आवश्यकता अनुसार हामीले चाहिँ गार्मेन्ट उद्योग चाहिँ गरेका थियौँ र निकै नै डिमान्ड थियो हाम्रो।
यो मैले के सोचेँ भने मोटामोटी अब साह्रै अध्ययन चाहिँ हामी गरेका थिएनौँ प्लास्टिक सम्बन्धी, अध्ययन गर्ने पनि चलन थिएन त्यस बेला। के सोचेँ भने अब स्थानीय रूपमा चाहिँ त्यो कबाड प्लास्टिकहरू भन्दाखेरि यो जति पनि चाहिँ फालिएका प्लास्टिकका ग्यालन हुन्छन्, प्लास्टिकका झोलाहरू हुन्छन्, प्लास्टिकका पाइपहरू हुन्छन्, तिनीहरूले सङ्कलन गरेर गर्ने, लगानी चाहिँ धेरै नलाग्ने, त्यसपछि रोजगार पनि हुने अनि नाफा बढी हुने भन्ने सोचले गरेको हो। तर के भने त्यसको त्यो जति चाहिँ सजिलो सम्झेको थिएँ त्यत्तिकै धेरै मिसिनहरू बिग्रने, त्यो पुरानो रिसाइकल मिसिन उत्पादन गर्दाखेरि, वस्तु उत्पादन गर्दाखेरि निकै धेरै चाहिँ लेबर खर्च लाग्ने, निकै धेरै विद्युत खर्च लाग्ने, निकै धेरै मर्मत खर्च लाग्ने। त्यसले गर्दाखेरि अब यो काम चाहिँ मलाई लाग्छ प्रमोदजी पछि होइन, म चाहिँ उद्योगमा त म पहिले हो, किन 49 सालमै मैले दर्ता गरिसकेको थिएँ। रिसाइकल उद्योगमा प्रमोदजी पछि नारायणघाटपछि, नारायणघाटदेखि पश्चिमतिर महेन्द्रनगरसम्मै, कञ्चनपुरसम्मै हामी नै हौँ। प्रमोदजीको त्यति राम्रो चाहिँ चल्न सकेन, उहाँ बिचमा बित्नु भएर भएन। त्यसपछि मलाई लाग्छ त्यसमा रिसाइकल उद्योग, पुनर्प्रशोधन उद्योग गर्ने चाहिँ पहिलो व्यक्ति नै मै हो त्यो क्षेत्रमा।
अब अलिकति चुनौतीको कुरा गरौँ। यस्ता प्लास्टिक उद्योगहरू, पोलिट्याङ्क उद्योगहरू, तपाईँका उत्पादनहरू जुन विभिन्न किसिमका पाइपहरू छन्, यो उत्पादनका चुनौतीहरू के छन्? यो सञ्चालन गर्दाखेरि तपाईँले भोगेको कठिनाइहरू के छ?
अब एउटा त के भने नेपालको सन्दर्भमा उद्योग गर्नु भन्ने नै चुनौती हो। त्यसपछि अब यसलाई राम्रोसँग व्यवस्थापन गर्न सक्यो भने अवसर पनि भयो। अब नेपालमा एउटा त विद्युतको बिचमा निकै क्राइसिस थियो। विद्युत अहिले विद्युतको क्षमता छ, तर पनि के अरे रेगुलर छैन। विद्युत चाहिँ टाइम टाइममा बन्द हुने, लोड सेडिङ त होइन, तर चाहिँ के भने इरेगुलर छ। अब कुनै कुरो सूचना भएर अपरमा झन्झट हुने। त्यसपछि अर्को एउटा कुरा के छ भने अहिले चाहिँ सहज परिस्थिति भएको हुनाले र डिमान्ड त त्यत्तिकै छ। अब अन्य क्षेत्रका पनि जग्गाका कारोबार गर्नेहरू अनि धितो बजारमा कारोबार गर्नेहरू, त्यसपछि यही हार्डवेयरका काम गर्ने साथीहरू सबै यही उद्योगतिर चाहिँ लागिराख्नु भएको अवस्था छ। अब स्कोप छैन, उहाँहरूले पनि अध्ययन गरेर कति नेपालको कति टोटल डिमान्ड हो, त्यसपछि कति उत्पादन गर्नुपर्छ, अब हामीले चिज उत्पादन गर्नु हुन्छ कि हुँदैन भन्ने किसिमको कुराहरू न उहाँहरूले पुरानो उद्योगीलाई सोध्नुहुन्छ, न उहाँहरूलाई अनुभव छ। पैसा चाहिँ लगानी गर्नुहुन्छ, त्यसपछि कम्पिटिसन हुन्छ। कम्पिटिसन हुँदाखेरि निकै धेरै ठुलो चाहिँ कम्पिटिसन छ अहिले। तपाईँले साँच्चै भन्नुपर्दाखेरि एचडिबी पाइप उद्योग अहिले हामीले चाहिँ सञ्चालन गर्न लागिरहेछौँ। अब मलाई 16 इन्चसम्मको लगाउनु खोजिरहेको, र प्राइसिङ के छ भने किलोमा राम्रोसँग राम्रो चाहिँ गरेर क्वालिटीको त्यो उत्पादन गर्ने 8-10 रुपियाँ मात्रै किलोमा बच्छ। 300 रुपियाँ किलोको सामान बेचेर 8-10 रुपियाँ किलो हो भने त त्यो त नगर्ने भयो। त्यसमा पनि त्यो रिसाइकल प्लास्टिक चाहिँ कसैले कसैले उपयोग गरेर उ गर्ने कुरा अर्कै भयो, त्यो फेरि एउटा चाहिँ समस्या भयो। फेरि त्यो क्वालिटीको भएन भने फेरि एनएस नेपाल गुणस्तरले चाहिँ समात्ने अन्य चाहिँ समस्या हुन्छ। त्यस्तो काम त हामीले गर्दैनौँ। तर के अरे अब सरकारलाई खुला अर्थतन्त्र छ, अब त्यसलाई चाहिँ ल ब्यान गर्नु पऱ्यो, यो बढ्ता भयो भन्न पनि सरकारले पनि अब हामीले नै खुला अर्थतन्त्र माग्ने, पारदर्शी अर्थतन्त्र माग्ने, कम्पिटेटिभ चाहिँ अर्थतन्त्र माग्ने। अब हामीले ल हामीलाई चाहिँ समस्या भयो ल यो बन्द गरिदिनुहोस् भन्न पनि हामी सक्दैनौँ, सरकारको नीतिमा पनि छैन। त्यो एउटा चाहिँ भोलि गएर निकै समस्या चाहिँ छ। अर्को कुरा के छ भने यो त साधारणतया कुरा भयो। कसै कसैको के छ भने अब त्यो अनसिन पैसाहरू ठुलो मात्रामा चाहिँ यहाँ लगानी भइरहेको छ। त्यो अनसिन पैसालाई अब एक नम्बर पैसा चाहिँ गराउने, त्यो गराउने सन्दर्भमा निकै धेरै ठुलो चाहिँ कम्पिटिसन छ। अहिले 2-3 वर्ष अगाडि एउटा विराटनगरतिरको ठुलो व्यवसायी, मैले कता कता सुन्छु उहाँको इलिगल काम पनि छ अरे, निकै धेरै पैसा छ। उहाँले चाहिँ उत्पादन गरेको सामानहरू अब हामीलाई 28% दिँदाखेरि मुस्किलले 5% बच्थ्यो, उहाँले 39%सम्म डिस्काउन्ट गरेर चाहिँ खानेपानीलाई आपूर्ति गर्नुभयो। अब त्यसपछि हामी खानेपानीलाई आपूर्ति गर्ने त्यही सोधिदियो, छोडिदियो। उहाँलाई त के भने जति पैसा आयो त्यो त एक नम्बर पैसा आउने भयो, उहाँलाई अब 9-10%को घाटा भएर त किन फरक परेन। त्यस्तो पनि समस्या छ। जेन्युन चाहिँ जुन चाहिँ अब स्वदेशी राष्ट्रिय उद्योगपतिहरू होला हो, त्यो कारणले पनि चुनौती छ। अब सरकारले कुनै कुरा नियन्त्रण गर्नु पर्यो, सुर्तीजन्य भयो, रक्सीजन्य भयो, हात हतियार भयो, अब त्यसमा चाहिँ अन्तशुल्क चाहिँ लाउने हो। त्यसपछि अन्तशुल्क चाहिँ भन्ने साधारणतया त्यो ट्रेड डिफिसिटलाई चाहिँ मिलान गर्नलाई लगानी गर्ने हो। तर कुरा के भने अब प्लास्टिक जस्तो चाहिँ सर्वसाधारणले प्रयोग गर्ने चाहिँ वस्तुमा पनि 5%को दरले चाहिँ अन्तशुल्क चाहिँ लगाइदिएको छ, त्यो एकदमै अनुचित हो। त्यसपछि र मेटेरियल मगाउँदाखेरि र मेटेरियल र त्यो तयारी वस्तुको भाउ एक तह चाहिँ र मेटेरियलको तल हुनुपर्ने थियो, त्यो पनि छैन। त्यसले गर्दाखेरि कसरी चाहिँ उद्योगलाई चाहिँ सुविधा छ भन्ने हो। यी बाहेक पनि यो त भयो साधारण चाहिँ उद्योग नीतिका कुरा भयो। उद्योग नीतिका धेरै कुराहरू छ जुन फेसिलिटेसन गर्नुपर्ने हो, जुन समन्वय गर्नुपर्ने त्यो चाहिँ छैन। अब विकसित मुलुकहरूले रिसाइक्लिङ गर्ने स्वदेशी उद्योगलाई पहिलो प्राथमिकता दिन्छ। त्यसपछि टेन्डरिङ गर्दाखेरि पनि स्वदेशी उद्योगलाई पहिला चाहिँ प्राथमिकता दिन्छ, रिजर्भेसन हुन्छ। तर त्यो छ भने नेपालको सन्दर्भमा त्यस्तो छैन। अनि दर्ता त्यसपछि आएर नवीकरण गर्ने सानसाना कुराहरूमा पनि निकै धेरै चाहिँ दण्ड जरिवाना छ। अनि ब्याङ्कका ब्याजदरहरू पनि अब एउटा चाहिँ उद्योग भन्ने कुरा त एउटा स्थायी एउटा संरचनाको कुरा हो। अब त्यो अहिलेको कम्पिटेटिभ मार्केटमा अब उनीहरूको कस्ट अफ फन्ड चाहिँ कति पर्छ ब्याङ्कको, त्यो आधारमा चाहिँ लगानी गर्दाखेरि कहिले चाहिँ सस्तो पर्छ, कहिले चाहिँ एक्कासी बढ्छ। यहाँहरूलाई थाहा होला, आजभन्दा 1-1.5 वर्ष अगाडि ब्याङ्कको दर चाहिँ निकै बढिरहेको थियो, 15% 18%सम्म पुगिसकेको थियो जुन पहिला चाहिँ थियो। अब अहिले आएर अलिकता कोरोनाको कारणले मार्केट लगानी चाहिँ कम भएको हुनाले अहिले आएर 8%, 8.5% चाहिँ 9%, 10% चाहिँ छ। त्यसले गर्दाखेरि अब कन्जम्सनका कुराहरू जस्तो भवन घर बनाउनु पर्यो, अनि गाडी कार किन्नु पर्यो, त्यसपछि लग्जरियस आइटम घरेलु सामानहरू किन्नु पर्यो, त्यस्तो कुरामा किस्ताबन्दीमा लिँदाखेरि पनि धेरै सस्तो चाहिँ छ, जबकि त्यो उत्पादनमूलक होइन। उत्पादनमूलक चाहिँ उद्योग गर्दाखेरि एउटा चाहिँ स्वदेशमा चाहिँ आयात प्रतिस्थापन हुने भयो, स्वदेशमा रोजगारी हुने भयो, स्वदेशमा चाहिँ उद्यमशीलता विकास हुने भयो। त्यसले गर्दाखेरि अलिकता यो बाहेक पनि त्यसपछि बिमाका कुरा गऱ्यो भने बिमामा त्यस्तै छ। फेरि अहिले बिमामा तपाईँलाई बिमा गर्दाखेरि अग्नि बिमा गऱ्यो भने तपाईँ भूकम्प बिमा गर्नैपर्छ। अग्नि भयो, त्यसपछि आएर तपाईँको चोरीको भयो, त्यसपछि अन्य चाहिँ सबै जोड्दाखेरि बाढी पहिरोको भयो, सबै जोड्दा भन्दा पनि बढ्ता भूकम्पको बिमा छ। यो भूकम्पको बिमा त्यसरी चाहिँ लागू गर्दाखेरि के हुन्छ भने अब कस्ट एकदम बढेको छ। तर यहाँलाई थाहा छ, जबसम्म भूकम्प अनिवार्य चाहिँ गरायो आजभन्दा चाहिँ 4-5, 5-7 वर्ष अगाडिदेखि, त्यसपछि बिमा कम्पनीले को डिभिडेन्ड उनीहरूको सेयरको मूल्य कति बढ्यो, 100 रुपियाँमा नजाने 80-90 100 रुपियाँको बिमाको भ्यालु 80-90 रुपियाँ थियो, अहिले गएर बिचमा त 2500सम्म पुग्यो। त्यो के कारण भने नाफा बेसी अत्यधिक भयो। यसले गर्दाखेरि त्यस्तो किसिमको कम्पल्सनहरू छ। त्यसपछि दर्ता गर्दाखेरि कुनै एउटा नाम मात्रै ससाउनु पऱ्यो भने दर्ता गर्ने सरह पैसा लाग्ने चाहिँ छ।
जस्तै तपाईँले
जस्तो अब तपाईँको म तपाईँलाई यहाँलाई जानकारी गराउँ, अहिले सिपिभिसी पाइप भन्ने अब इन्डियामा बनाएको अब त्यो क्वालिटीको बारेमा अब हामीले जाँचेका छैनौँ, हामीलाई थाहा छैन। हाम्रो कस्ट अफ प्रोडक्सन चाहिँ 400 रुपियाँ पर्छ भने उनीहरूले ल्याएर 330 रुपियाँ बेचिरहेको अवस्था चाहिँ छ सिपिभिसी पाइप। त्यो किन छ भन्दाखेरि अब सिपिभिसीको र मेटेरियल एकदम महँगो पर्छ। तपाईँको कोरियन लियो भने 2400 रुपियाँ प्रति टन पर्छ। यहाँ धेरैले कोरियन र अमेरिकन ल्याउँछ।
चाइनिज ल्यायो भने त्यही माल फेरि 1800 रुपियाँ टन छ। त्यसमा फेरि पिभिसी चाहिँ मिक्स गर्यो भने त्यसको दाम चाहिँ 1200 रुपियाँ टन छ। अब त्यो इन्डियाबाट आउने चाहिँ एसुरेन्स भएर नि, जस्तो अब हाम्रो त नेपालको स्वदेशी उद्योग हो, त्यसपछि हामीले उत्पादन गरिरहेका छौँ, हाम्रो डिपो शाखा डिस्ट्रिब्युटर छ। भोलि केही भयो भने त अब त्यसको फुट्यो भने, लिकेज भयो भने त्यसको जिम्मेवार टोटल्ली हामी हुन्छौँ। त्यो यहाँसम्म कि तपाईँको अब त्यो बाथरुममा राखेको छ र बाथरुमको फोड्दाखेरिको लाग्ने खर्च पनि हामीले चाहिँ बेहोरिदिन्छौँ भनेर हामी त्यसै ग्यारेन्टी गरेर दिइरहेछौँ। तर अब इन्डियन कम्पनीको जो एकजना व्यवसायीले ल्याएर बेचिरहेछ, अब नेपालमा उद्योगको सम्भावना धेरै छ अहिले पनि। त्यसमा चाहिँ के अरे अब अहिले यसो हेर्दाखेरि उद्योग धेरै भयो जस्तो, धेरै किसिमको उद्योग आएछ, धेरै उद्योगहरू छ त्यस्ता। त्यो पुराना कसैले गरेको उद्योगभन्दा पनि राम्रोसँग चाहिँ एनालाइसिस गरेर, सम्भाव्यता अध्ययन गरेर, त्यसपछि छिमेकी मुलुकहरूमा कस्तो किसिमको उद्योगहरू चलिरहेछ, त्यसपछि भन्सारको तथ्याङ्क लिएर के तयारी वस्तुहरू के के आइरहेछ, अनि त्यसको कस्टिङ चाहिँ निकालेर नेपालमा कतिको सम्भावना छ, नेपालमा उत्पादन गर्ने खपत छ कि छैन, त्यो सबै एनालाइसिस गरेर यदि त्यस्तो गर्न सक्यो भने नवप्रवेशीहरूलाई चाहिँ राम्रो हुन्छ। एउटा त के भने उनीहरू कम्पिटिसन गर्नु पर्दैन नयाँ उद्योगमा, अनि मुनाफा पनि बढी हुन्छ। एउटा सहज कुरा के भने यदि रेगुलर कसैले चाहिँ माल दिन सक्छ, रेगुलर दिन्छ भने नि, अनि त्यो बाहिरबाट इन्डियाबाट चाइनाबाट माल मगाएर चाहिँ किन्ने प्रवृत्ति चाहिँ हुँदैन। जस्तो अब हाम्रो बुटवलमा छ र छिमेकीहरूले हाम्रो चाहिँ उद्योगको माल छ भने उद्योगको मालले सहिलोसँग उहाँले अर्डर गर्नुहोस्, हामीले चाहिँ प्रवृत्ति गर्न सक्छौँ, चाहे त्यो 10% महँगो किन नहोस्। त्यसले गर्दाखेरि त्यो चाहिँ धेरै सम्भावना छ। अब नेपालको भौतिक पूर्वाधारहरू, त्यसपछि नेपालमा आएका रेमिटेन्सका कुराहरूले नेपालको जुन चाहिँ अहिलेको बजेट जुन किसिमको अभिवृद्धि भइरहेछ, पर क्यापिटल जुन बढिरहेछ, त्यसपछि हाम्रो त एउटा कुरा के भयो भने नेपालीहरूको सबभन्दा पहिला चाहिँ पैसा कमाएपछि के भने घर बनाउने। त्यसपछि नेपाली समाजमा घर बनाउने भन्ने चाहिँ एउटा चाहिँ अब त्यो स्तर अनुसार पुरानो घर भत्काउने, नयाँ बनाउने, या पुरानो घरलाई रिनोभेसन गर्ने, अब धेरैको घरमा यहाँ बाथरुम छैन, किचनहरू छैन, त्यो गर्ने। त्यसले गर्दाखेरि धेरै सम्भावना छ यो पाइपको। त्यस्तै गरेर अन्य क्षेत्रमा पनि छ, खाद्यान्नमा त्यस्तै छ, अब कपडा लत्तामा त्यस्तै छ, औषधिजन्यमा त्यस्तै छ, यो प्लास्टिक जन्यमा अझ पनि छ, धेरै कुराहरू छ। प्लास्टिकका धेरै सामानहरू हामीले उत्पादन गरेका छैनौँ। अब प्लास्टिकको चाहिँ तपाईँको पिभिसीको टाइलहरू आउँछ, पिभिसीको डोर प्रोफाइलहरू आउँछ, वुड प्लास्टिक आउँछ। त्यसले गर्दाखेरि त्यस्तो अझ त्यसको सिरिन्जहरू भयो, त्यसपछि प्लास्टिकको मैले तपाईँलाई भनिहालेँ, अब त्यो मेसिनहरू, मेसिनको पार्ट्सहरू भयो, फर्निचर त अहिले आएकै छ, तर पनि धेरै अझ पनि धेरै कम्पोनेन्टहरू छ। त्यो त विकसित मुलुकमा तपाईँ जानुभयो भने तपाईँलाई चाहिँ थाहा हुन्छ कि के के चिज बन्दो रहेछ भन्ने। त्योलाई मध्यनजर गरेर नयाँ कुराहरू, भइरहेको कुराभन्दा पनि नयाँ कुराहरू गर्नुपर्ने एकदमै आवश्यक छ।
के छ?